काम गर्नु धेरै छ, फाइल खोल्ने मात्रै काम नगर्नु, कार्यान्वयन गर्नु। प्रचण्डजी भनेको इनर्जेटिक फटा हो क्या राजनीतिकमा, त्यो अगेन्स्टमा फाइल टिप्पणी उठाउनै पर्छ। सङ्घीयताको मोडालिटीले खारेज गराउने समय यिनीहरूले आन्दोलनमा जान सक्ने प्रबल सम्भावना छ, गर्न सक्छन्।
काङ्ग्रेसले त्यो गर्न सक्छ?
एउटा भ्रष्टाचारलाई न्यूनीकरण, कानुनमा न्यायमा सम्पादन, सुरक्षा नीतिमा सबलता र तपाईँको अर्थनीतिमा ल्याइदिनुमा चारवटा कुरा गर्नुभयो भने रवि लामिछानेको भविष्य म सुरक्षित देख्छु।
सुरक्षित देखिन्छ, उज्जवलै।
सुरक्षित देखिन्छ।
नयाँ गठबन्धन सुरु भएदेखि नै सङ्कटग्रस्त अथवा जुन नेपाली काङ्ग्रेस अथवा देउबा अरू रमेश लेखकहरूका पनि कुरा सुनिए, अत्यन्तै आक्रामक हिसाबमा काङ्ग्रेसले यस गठबन्धनलाई टुटाउन तुहाउन प्रयास गर्ने कुरा सर्वविदितै देखिएको छ।
हजुर,
तर त्यो अवस्थामा प्रचण्डले कुन किसिमको चुनौती खेपे अथवा कुन चलाकी गर्दछन् र ओलीसँग मिलेर यो गठबन्धन आइरहेछ साना साना दलसहित ल्याएर कस्तो किसिमको भविष्य गरिदिनुहोस् त प्रचण्डको यो कूटनीति कस्तो?
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, कूटनीतिक होइन, म तपाईँलाई भनिदिन्छु, यो 3 करोड नेपालीले बुझ्नुपर्ने विषय छ। बुझ्नुहोस्, तपाईँहरूलाई मन पर्ला नपर्ला तपाईँहरूको आफ्नो टावरबाट तपाईँहरूले इन्फर्मेसन पाउनुहोला। मैले पाएको र मैले हेरेको इन्टरनेसनल डिप्लोमेटिक क्षेत्रभित्र हामीले ग्रिप गर्दा र भेट्दाखेरि के भएको छ भने, किन नाम म भन्दिनँ, किन नाम कतिपय कुराहरू सेक्रेसीका कुराहरू हुन्छन् कि काङ्ग्रेस पार्लियामेन्ट्री सिस्टममा अब सशक्त भूमिका खेल्नको लागि तयार छ। यसमा धन्यवाद, यसमा धन्यवाद। विगतमा एमाले खेल्यो, किन संसदीय व्यवस्थाको एउटा नियमन यही हो, प्रणाली यही हो। त मैले प्रसङ्ग किन कोट्याएँ भन्दाखेरि हेर्नुहोस्, आज यिनलाई पीडा भयो नेपाली काङ्ग्रेसलाई। जुन दिन वामपन्थी मिले भनेर नेपाल र नेपाली जनताको सोभरेन्टी र डिग्निटीमाथि, नेसन डिग्निटीमाथि धावा बोल्ने काम किन गर्यो एमसीए पास गरेर, जबकि सिधा इन्डिया र चाइनालाई धक्का दिने गरी तपाईँको वेस्टर्नहरूलाई सिधै कल गरे, जबकि तल र माथिको छिमेकीलाई नसोधिकन तपाईँको पाइँदैन। कुनै पनि डिप्लोमेटिक क्षेत्रभित्र पहिला सुरु छिमेकी सोध्ने र छिमेकीको उसलाई चाहिँ अधिकार छ। अहिले प्रचण्ड चलाकी गरेका होइनन्। दक्षिण ध्रुवका छिमेकी र उत्तर ध्रुवका छिमेकीहरूको मिलोमट्टोमा तपाईँको अहिलेको सरकार वामपन्थीको र लगायत अन्य साने दललाई गरेर जुन एमसी अन्तर्गत मैले अस्तिको इन्टरभ्यू पनि भनेको छु कि गोरखपुरमा गोरा राख्ने, क्याम्प राख्ने मागेपछि, अमेरिकन सेना राख्ने मागेपछि र हाम्रो अप्पर मुस्ताङमा यहाँ एमसिसी अन्तर्गत तपाईँको जो काम हुँदैछ माथि, त्यो देखिसकेपछि इन्डियालाई र चाइनालाई आफू असुरक्षित भएको महसुस भयो हेर्नुहोस्। र त्यसमा फेरि कोही अछुतो छैन, 3 करोड जनता थाहा पाइराख्नु। झोले त के भन्थे, त्यो पार्टीको झोलेले भन्दै भन्दैनन्, कर्मचारीले किन भन्थे, सब घिचेछन् बोराका बोरा। एउटा सामान्य सिग्नेचर गर्ने सांसदको घरमा पनि एकाउन्टमा पनि पैसा गएको छ, तपाईँलाई थाहा छ। एक वर्ष भयो, एउटा यस्तो कोट छ बेलायतमा, बुझ्नुभयो, दक्षिण एसिया मामलाकारले मेरो तिम्रो ब्याङ्क एकाउन्ट मात्रै हामीलाई देऊ, तिम्रो ब्याङ्क एकाउन्ट हामी खोजिरहेछौँ भन्दा मैले एक वर्षसम्म मैले रिप्लाई मजाकमा उडाएको छु। मैले धेरै यस्ता जिमेल मेरो outlook.com हेर्दाखेरि, मेरो आइडीमा हेर्दाखेरि तपाईँ पाउन सक्नुहुन्छ। मैले यत्रो ठुलो एउटा पावर सेन्टरलाई रिजेक्ट हानी हानेछु। एक वर्षसम्म कन्टिन्युज रिलेसनमा छ मलाई। मतलब म तिनीहरूको सुराकी पनि होइन, म तिनको एजेन्सी पनि होइन, तर मैले एउटा लडाइँमा लागेँ र समग्र पीडाको, नेपालीको पीडा भाषा बोलेँ कि म मात्रै जनयुद्ध लडेर मात्रै होइन कि जनयुद्धमा भाग लिने र नलिने सही हो भन्ने चिनेको आधारमा पनि जनताले जो दुःख पाए, कर्मचारीले पनि दुःख पाए जाहिर खाएकै कारणले यी सबैको मैले संयुक्त भाषा बोल्दाखेरि त्यहाँको कानुनी तवरले म माथि लगानी गर्ने आउँदाखेरि मैले लिएन। पछि अस्ति मात्रै मैले थाहा पाएँ लानु चौधरीको नाम किन पर्यो त्यो अन्तर्गत त भन्दाखेरि यो मान्छे भविष्यमा अप्ठ्यारो बन्नु, किन यो कुरा सिआइएहरू र युरोपियनहरूले इन्डियनहरूले पहिल्यै भनेको थिए प्रचण्ड र बाबुलाई, यो केटो खतरा छ है तेरो लागि भनेको थिए। यो कुरा पनि प्रचण्ड बाबुको आइडीमा पठाइदिनु होला र विभिन्न एजेन्सी त्यसका मालिकहरू कहाँ पठाइदिनु होला भने यो कुरा कैलाश सिरोही, कान्तिपुर टेलिभिजनको कैलाश सिरोहीलाई समेत भनेको थियो केटो काम छैन भने।
प्रचण्डको डिजाइन र यो अहिलेको के हो?
अनि यो डिजाइन अहिले चाइना र इन्डियनै डिजाइनमा यो गठबन्धन वामपन्थीहरूको बनाएको र अन्य साना दललाई ल्याएर आफ्नो अन्डरमा काम गराउने प्लानले आएको गठबन्धन हो। अब यसलाई टिक्न दिने र नदिने जुन कुरा भइरहेछ, यो टिक्न नदिने दुईटा कुराले हुन्छ। यो इन्डियासँग लम्पसार पर्छ फेरि के अरे काङ्ग्रेसहरू, जो धर्मनिरपेक्ष र धर्म र त सङ्घीयताको मोडालिटीले खारिज गराउनेसम्म यिनीहरूले आन्दोलनमा जान सक्ने प्रबल सम्भावना छ, गर्न सक्छन्।
यो गठबन्धन जुन प्रतिपक्षीको रोल काङ्ग्रेसले त्यो गर्न सक्छ?
यो हेर्नु होला, यता द्वन्द्व गराउनु छ, सिआइएल त द्वन्द्व गराउनु छ, इन्डियालाई धर्मसापेक्ष बनाउनु छ, चाइनालाई यो कुरा मतलब छैन, उसलाई त आफ्नो देश सेक्योर हुनु छ,
म्हणजे काङ्ग्रेस अब इन्डियाको साथ लिएर काङ्ग्रेसले यो गठबन्धनलाई ढाल्न प्रयास गर्छ,
गर्छ
तर गठबन्धन त मजबुत देखिएको छ। फेरि ओली हेर्नुहोस्,
नै। अहिलेलाई त्यो त तपाईँको जुन एमसिए को कुरा जो आयो नि, त्यो इन्डियामा गोरखपुरमा तपाईँको सेना राख्ने कुरा आइसकेपछि नि इन्डिया झस्क्यो, ए प्रचण्डले गर्दा त फसिरहेछ त, गरेकोले के अरे यस नेकपा यसले मानिहाल्यो, माधव कुमार नेपालजी, प्रचण्डजी मानिहाल्नुभयो, शेरबहादुर देउवाजी मानिहाल्नुभयो, त्यसमा गोप्य रूपमा कमल थापाको पनि छ। मधेसी दलको कुरा नगर्नुहोस्, त्यो त भ्यागुटा हो, जहाँ पनि धार्मिक पुग्छ, नयाँ आउने जम्मै यो रवि सबि सब उतैका हुन्। त्यस कारणले गर्दाखेरि यसले चाहिँ पूर्ण रूपले काम गरायो। यो टेबल सुरुमा कसले टक गराएको थियो भने टेबल टक गराएको थियो एमसिए को कन्सेप्टमा जाने भनेर बिटिहाल्नु भयो, आज कुरा काट्नुपर्छ। तर खैर केही छैन, जनजातिहरू त अहिले देउटै भनेर पुजिरहेछन्। सुभाष नेमाङजीको पालामा यो डह्रो टेबल टक भएको छ।
होइन, प्रचण्ड त्यसो भएदेखि जनयुद्ध गरेदेखि अहिले आएर यो तेस्रो पटकको प्रधानमन्त्री कालमा दौरा सुरुवाल सुरु भएका मान्छे अहिले यो म आफै उथल पुथल गर्छु, म लात्ताले हान्छु, मलाई काम गर्न नदिने भन्ने एउटा आक्रोशित हिसाबमा अगाडि बढेका केही गर्दैनन् प्रचण्डले? के हिसाबमा प्रचण्ड अहिले यो इमोसन आइरहेछ?
के यहाँ सुन्नु न, नै यहाँ सुन्नुहोस्, उहाँ इमोसनल बोलिराख्नु भएको छ, इमोसनल हुनु राम्रो हो, किन प्रचण्ड भनेको फटाहा, इनर्जेटिक फटाहा काम लाग्छ क्या। प्रचण्डजी भनेको इनर्जेटिक फटाहा हो क्या राजनीतिकमा, बुझ्नुभयो? यो मेरो आरोप हो।
सक्नुहुन्छ तपाईँले?
मजाले उनी राजनीतिक तपाईँको इनर्जेटिक फटाहा हो, किनभने एमसिए गराइसकेर अब चाहिँ फेरि भागबन्डाको कुरा आउँदैछ नि त। के गरिस्, कहाँ त थाहा पाइस् भन्नुहुन्छ भने कोही पनि परराष्ट्र नीतिमा पर्ने सचिव भन्नुहोस्, भोलि याद गर्नुहोला। मैले त्यही भएर मैले पटक पटक खुल्ला एउटा प्लेटफर्ममै मैले भनिदिएको छु, भिसा तयार गरेर पासपोर्ट रेडी गरेर बस्नुहोस् है तपाईँहरू, किन धेरै सचिवहरूको नाउँ पर्दैछ, धेरै सेना प्रहरीको नाम पर्दैछ, धेरै राजनीतिज्ञहरूको नाम पर्दैछ, धेरै व्यापारीले पैसा समेत दिने गरेकोमा पर्दैछ। हेर्नुहोस् है, इन्डियाको धेरै व्यापारीहरू, धेरै लगानी टाटा जस्ता कम्पनीको नाउँ खारिजी भएपछि इन्डियालाई झोक चलेको, बुझ्नुभयो? एमसिए को प्रोग्राममा यहाँ समेत हामीले पत्ता लगायौँ।
मैले प्रचण्डले अहिले यो डिजाइन गरेर अथवा अकस्मात यो भए पनि प्रचण्डको मनमा शान्ति छैन, यो गठबन्धनको नेतृत्व गर्दा
यो डिजाइन जुन त छैन, छँदै छैन, छँदै छैन। त्यो दिन गरेको कमिटमेन्ट, एमसिएमा गरेको कमिटमेन्ट चाइना र इन्डिया पेलेपछि प्रचण्ड असुरक्षित हुन्छन् कि हुँदैनन्? सहजै अन्दाज गरौँ न,
सुरक्षित छैन प्रचण्ड।
कसरी सुरक्षित हुन्छ? किन उनी इन्डिया र चाइनालाई त राम्रो गरी तपाईँको फकाउन सक्छन्, काम लिन सक्छन्, तर त्यसपछि उनको जुन सुराकी बनेका छन् सिआइए र युरोपियनहरूको, त्यो त ब्रेकअप हुन्छ। अनि किन एमसिएको गरिस् दे भनेर तपाईँको यहाँ अर्को प्रचण्डलाई ढालेर र प्रचण्डलाई डेथ गरेर अर्को किसिमको वामपन्थी या त्योभन्दा महाफटा इनर्जेटिक यिनले जन्माउँतिर लाग्छ।
दौरा सुरुवाल किन लागेको छ प्रचण्डले?
दौरा सुरुवाल त मैले तपाईँकै मिडियामा कतिचोटि खुइलाएको छु होइन, आफ्नो राष्ट्रियता भुल्ने मुले भनेर कतिपय हामीले पनि भनेका छौँ होइन, राष्ट्रको लागि भनेर अगाडि बढे।
अनि तर उनी राष्ट्रियताका लागि भन्न अगाडि बढे नि त दौरा सुरुवाल।
एउटा के हो भने एउटा त उनको प्राकृतिक जातले पाएको ड्रेस हो होइन, लानु चौधरीले ढोटी लायो भनेर मलाई गिजाउन पाइन्न, किन मेरो आफ्नो त ढोटी हो नि त होइन र। अनि गम्छा ढोटी गम्छा इस्ताकोट लायो भनेर गिजाउन पाइन्न, अनि मैले प्रचण्ड आहा दौरा सुरुवाल लायो भने गिजाउन त पाइन्न। तर के हो भने नेसनालिटी र राष्ट्रको एउटा कार्यकारी प्रमुखले राष्ट्र झल्काउने ड्रेसेसहरू, राष्ट्र झल्काउने विधिहरू, विधान, शासन पद्धतिहरूको कुरा गर्न त पाउँछ, कुरा गर्नुपर्छ।
अब यहाँ सुन्नुहोस्, प्रचण्डले एउटा पकेटका भनिएका मान्छे अर्थमन्त्री वर्षमान पुन लगायत परराष्ट्रमन्त्री फेरि नारायण श्रेष्ठ, शक्ति बस्नेत लगायत अरू नेताहरूको मन्त्री भएका नेताको हेर्दाखेरि के लाग्छ?
हजुर हजुर।
अर्थतन्त्र सुधार्ने, परराष्ट्र नीतिको राम्रो पक्ष यो
अनि वर्षमान पुन अर्थशास्त्रको विद्यार्थी हुन् र हुन त नेपालमा चाहिँदैन। यो त यस्तो हो, म यहाँ सुन्नु
होइन। योभन्दा अघिल्ला पिएचडी गरेकै थिए त, खोइ के गरे त?
के नापे त्यो मैले अर्थमन्त्री भएको होइन डाक्टर युवराज खतिवडा।
कहाँ हो त?
सबभन्दा बढी कर्मचारी वृत्तमा अहिले कुरा आइरहेछ। जब मैले डन कि डन म जस्तो मान्छे मिडियामा हानिदिएपछि तपाईँहरूले रिक्स लिइसकेपछि त अहिले कर्मचारी वृत्तबाटै भइरहेछ त। सबभन्दा बढी बिगारेकै त्यसैको मामलामा छ। जो अन्तर्राष्ट्रिय रूपमा फस्यो देश, उनकै पालामा फस्यो भनिरहेछन् त मुख्य सचिव हुँदाखेरि कुरा आइरहेछ त, हामीले कुरा गरिरहेछ नि त।
अहिले डाक्टर म
तिनकै नजिक नजिकको मान्छेसँग मेरो कति भेटघाट हुन्छ, हेर्नुहोस्, त्यस कारणले एउटा कुरा हो, एउटा कुरा तपाईँले प्रश्न गरिहाल्नु, वर्षमान पुन्जी कमरेड जब अर्थमन्त्री भइसकेपछि एउटा कुरा जबरजस्त अवसर जुटेको छ नेकपा एमाले र माओवादीलाई। त्यो के हो त भन्दाखेरि टिआरसी विधेयकले टुङ्ग्याउनको लागि अर्थ सङ्कलन र अर्थ ककलाई दिने, ककलाई क्षति दिने, भरण गर्ने भन्ने विषयमा चाहिँ सजिलो विषय बन्छ नेकपा एमाले र माओवादीलाई निरौलाजी। त्यो एउटा अवसर चाहिँ जुडेको छ, हेर्नुहोस्, त्यो डरिलो अवसर हो। र टिआरसी विधेयक यो दण्ड, सङ्क्रमणकालीन दण्ड टुङ्ग्याउने एउटा अर्थ सञ्चालन कसरी गर्ने, अथवा 1 रुपियाँ दिए पनि दामै चढाएर, म त अझै भन्छु यसलाई लामो राख्नुहुन्न, 1 रुपियाँ दिएर भए पनि दुईवटा पक्ष राखेर सत्य निरूपण चाहिँ चाँडोभन्दा चाँडो गर्नुपर्छ क्या।
देशको आर्थिक यसमा प्रचण्डले धोका दिँदैछन् अथवा अरू नै गर्ने यहाँ के छ?
अब ढोका त वर्षमान पुन्जी अर्थमन्त्री बन्दै हुन्छ, टिआरसी विधेयक पास गरेर यसरी गर्ने भनेर सुझाव लिए गरेर तुरुन्तै पैसा फलोर गर्यो भने मलाई लाग्छ सत्य निरूपण निवारण भइहाल्छ। र यो गरेकोमा वर्षमान पुन्जीको अर्थमन्त्रीको सफलता र रविको गृह मन्त्रालयको सफलता र प्रचण्डले टुङ्ग्याउँदाखेरि जो अन्तर्राष्ट्रिय लेभलले यिनीमाथि थप एउटा पोजिटिभ कुरा जो ल्याउँछन् कि सफल प्रधानमन्त्रीको रूपमा बसे भन्नको लागि एउटा नयाँ अवसर चाहिँ जुर्ने कडी बनेको छ, जुर्छ सत्य निरूपण भएपछि।
त्यसै प्रचण्ड जोगिन्छन्, त्यसपछि
त्यसपछि जोगिन्छन्, राजनीतिक पनि जोगिन्छ, उनी पनि जोगिन्छन् र हामी जस्ता गाली गर्ने पनि गाली नै गर्दैन, मन्थर भइहाल्छ नि, गाली नै गर्दैनौँ त, उनले काम गरून् भनेर पो भनिरहेछौँ त हामीले।
अलि मत्थर हुन्छ, खालि किन गाली गर्ने?
त्यही त काम नगरेर त गाली गरिरहेछौँ त निरौलाजी। काम गरेपछि हामीले रहर छ र भोलि प्रचण्ड जनयुद्धको असफल भयो भने के लाहानु चौधरी के कराउँदैमा सुख पाउनेवाला छ र? बरु हामीमाथि दुनियाँ मुद्दा लगाउन प्रचण्डका प्यानलहरू जतिखेर पनि उद्धत छन्, तर हामीले पार्टी सुध्रोस् भनेको छौँ। किन त्यो लुटेराहरूलाई फेरि प्रचण्डको वरपर बस्ने लुटेरालाई सत्य निरूपण नबनोस्, यसरी कराइरहोस्, यो गरिबीमा फँसिरहोस्, हामी लुट्न पाइरहौँ, ऊ कमजोर भइरहोस्, घाइते कार्यकर्ता बेपत्ता भइरहोस् भन्ने छ नि त त्यो आसेपासे र तिनको छेउछाउमा। किनभने विगत मराउन पनि तिनले काम गरे, अहिले सट्टामार लुट्ने काम पनि तिनै गरिरहेछन् के, अझै गरिरहेछन् कि।
अझै गरिरहेछ,
यो कुरा प्रचण्डले बुझ्नुपर्छ क्या। यही कुरा नबुझ्दाखेरि तपाईँ हामी कडासँग प्रस्तुत भएका छौँ क्या हो।
आक्रोशित हुनुपर्ने स्थिति छ।
त्यस कारणले गर्दाखेरि यो टिआरसी विधेयक मात्रै होइन, यो व्यतिथि यो टिआरसी विधेयक एउटा राष्ट्र अध्यक्ष हुनुको कारणले गर्दाखेरि, कार्यकारी प्रमुख हुनुको कारणले गर्दाखेरि प्रचण्डमा र अर्थमन्त्री र गृहमन्त्रीलाई सुनौलो अवसर, फेरि अवसर प्राप्त गरेका छन्। सफल हुनुहोस्, सफल रहनुहोला, सफलताको हामी कामना पनि गर्छौँ र यसरी कराउनु नपरोस् भन्छु म त निरौलाजी।
अहिले नयाँ गठबन्धन बनेपछिको जुन चर्चा रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टी जुन जनताले अत्यन्तै आशा भरोसा गरेको र अत्यन्तै मत पाएर अब यो कुन अवस्थामा जान्छ र रवि गृहमन्त्री भइसकेपछि कस्ता किसिमका फाइलहरू खोलिन्छन् र उनको भनाइअनुसार अब हिजो त चेकलिस्ट तयार गर्दैछौँ, गरिसकेका छौँ, जसमा अब होमवर्क गर्न केही समय लाग्छ, तपाईँ वेट नगर्नु, हामी त्यो हिसाबमा आउँछौँ भनेर उनले वास्तवमै सामाजिक सञ्जालमा शिवरात्रिको दिन शुभकामना सहित यो कुरा बताइसकेपछि अब भ्रष्टहरूको मुटु हल्लिन थाल्छ, अब चाहिँ ठुल्ठुला फाइल ठुला माछाहरू समातिन सक्छन् अथवा देशमा सुशासन र समृद्धि र सुरक्षामा प्रत्याभूति हुन सक्छ रवि आएपछि भन्ने आशा जगेको हो कि त भन्ने भइरहेछ। अब तपाईँले अस्ति योभन्दा अघिल्लो पुस्तामा पनि हामीले तपाईँको कुरा सुन्दा जनताले धेरै हेर्नुभएको थियो, के रविबाट आशा गरेकै हुन् जनताले अथवा यो गठबन्धनभित्र रविले गर्न सक्ने काम, रासोपाको भूमिका के के देख्न सकिन्छ अथवा तपाईँले सुझाव पनि दिनुपर्ने हुन्छ?
हजुर धन्यवाद, बडा गम्भीर प्रश्न गर्नुभयो यहाँले। पहिला सुरु त रविजीलाई धेरै चुनौती छ, किन भन्दा उहाँ चेकलिस्ट सहित म उत्रेको छु, तयारी छ भन्नुभएको छ।
हो,
त्यसो हो त भने यहाँले प्रश्न गरे जस्तै चुनौती यस कारणले छ, अब उनी गृहमन्त्री छन्, सबभन्दा बढी बदमासी तपाईँको गृहको संरक्षणमै अथवा प्रहरी प्रशासनले देखे र नदेखे झैँ गरिदिएर भएको छ। अनि कर्मचारी त्यतिकै तपाईँको भ्रष्ट छन्, कर्मचारी गृहबाटै चल्छ, त्यहाँ पनि चुनौतीपूर्ण म देख्छु। त्यसपछि गृहले एउटा क्षेत्रलाई ब्यालेन्स गरेर जानुपर्छ, चलाउन मिल्दैन, त्यो भनेको न्यायपालिका हो, सर्वोच्च हो। त उहाँले चेक लिस्ट तयार गर्दैछु भनिराख्दाखेरि यो राम्रो कुरा हो, उनले म्यासेज दिन त खोजे जनतालाई। तर निरौलाजी, बडा समस्या त कहाँनिर छ भन्दाखेरि उनी यो सबलाई भ्रष्टाचारीलाई नेमलिस्ट त ठुल्ठुलै आउनेवाला छ, जसले उनलाई राजनीतिकमा उतार्यो, अहिलेसम्म जसले फिडब्याक दिँदैछ त्यही मान्छे पर्नेवाला छन्, तिनकै चेकलिस्ट सुरुमा आउँछ हेर्नुहोस्। अनि उनी जसको आडमा ब्युरोक्रेसी अब चलाउँछन्, सबभन्दा ठुलो ब्युरोक्रेसी त्यहीँ उनकै छेउछाउ गृहबाट नै संरक्षित छ कतिपय तपाईँको भ्रष्टाचारहरू। किन हाम्रो पनि यत्रो पब्लिक लेभलबाट महाअभियान चलाएका छौँ, हामी पनि बोराका बोरा तयार गरेर अध्ययन गर्ने काम हामी गरिरहेछौँ। त्यस कारणले गर्दाखेरि उहाँले यो आँटेको हो गर्नुहुन्छ भने मलाई लाग्छ भविष्यमा उहाँको राजनीतिक पार्टी राजनीतिक मात्रै होइन, उहाँको जीवन पनि, उहाँको राजनीतिक जीवन पनि सुरक्षित हुनेवाला छ। किन त्यसपछि जनता त कार्यान्वयन खोजिरहेछ, रिजल्ट खोजिरहेछ जनताले, जनताले गफ खोजिरहेको छैन क्या।
एकदम रिजल्ट चाहिएको छ,
यहाँ त के छ भने गफ धेरै गर्ने काम कम गर्ने भएर जनता अति आर्जित छ हेर्नुहोस् है, धेरै ठुलो समस्या छ। अनि यहाँले भने जस्तै म यहाँनिर प्रसङ्ग जोड्न चाहन्छु, तर यति भनिराख्दाखेरि चाहिँ विगतमा एउटा काम चाहिँ सुरुवात भएको हो हेर्नुहोस्, यो ठुलो माछा समातिन्छन् कि समातिँदैनन् भन्ने प्रसङ्गमा। जस्तै ललिता निवासको कुरा आयो नि, त्यो बेला सर्वेन्द्रनाथ खनालजी आइजिपी हुनुहुन्थ्यो र उहाँको टिमले पनि जाँदा जाँदै गरेर जाम त भनेर गर्न खोजेको पनि हो होइन, फाइल बनाएर राखी पनि दिनुभयो। त्यसपछि गएर आयुक्तजी, अब प्रेम राईजी कहाँ आयुक्तजीले कहाँ कहाँमा त बिचरा दबाब पनि झेल्नुभयो। तर त्यसपछि गएर नारायण काजीजी गर्न खोजेको हो होइन, गर्न खोजेको हो, त्यहाँ पनि त्यसमा दुई मत रहेन। तर उहाँले चेकलिस्ट गर्दैछौँ, भ्रष्टाचार चाहिँ निर्मूल गर्छौँ भन्नुहुन्छ भने मलाई सुझाव छ रवि लामिछानेजीलाई, यो चुनौतीको बावजुद पनि तपाईँ चाहिँ यो फाइल खोल्नुहोस्, फाइल खोल्ने मात्रै काम नगर्नुहोस्, जो नारायण काजीले गर्नुभयो त्यो मात्रै काम नगर्नुहोस्। मैले भन्न खोजेको कार्यान्वयनमा उत्रिनुहोस्।
त्यसको लागि साथ छ तपाईँको, जनताको साथ।
त्यसको लागि मेरो मात्र होइन, 3 करोड जनताले साथ दिन्छन् भन्ने हामी चाहिँ सबैको सुझाव सबैको उसबाट छ।
अब चेक लिस्टै तयारी गरेर उहाँहरू क्रियाकार्यमा हुन्छ भने त केही त गर्न सम्भावना देखिन्छ नि, उहाँको केही योजना त होला नि।
यहाँ सुन्नु न, त्यति मात्र होइन, यहाँ सुन्नु न, यहाँ त त्यति मात्र होइन, न्यायपालिका हामीले त सरकारको मात्रै कुरा गर्दैछौँ, बाहिर लेभलबाट तपाईँको प्राइभेट सेक्टरमा ठुल्ठुला करप्सन छन्, जस्तै काहीँ न काहीँ सरकारलाई फसाएका छन्, ब्याङ्कसँग रिलेसन कायम गरेर लोन लिएर यत्र ठुल्ठुला भ्रष्टाचार गरेका छन् कर्मचारी सहित मिलोमट्टोमा। अनि अस्ति देख्नु भएन, नलायक व्यापारीहरू हामीलाई चाहिँ व्यापारबाट पलायन गराउने काम गरियो भनेका छन्। ठिक छ, यहाँले केही कुरा सहयोग दिनुभएको छ, त तपाईँहरूले मात्रै धनी हुने र तपाईँको उद्योग नाफा र सेवामूलक दुइटै होइन, तर नाफाखोर भएर कर्मचारीले घुसखोर बनाएका छन्, आफू नाफाखोरी भएर बसेका छन्, जनतालाई दुहुनसम्म दुहेका छन्। जब सरकार जनतासँग पैसा भए पो उहाँको उत्पादन किन्छ र तपाईँको उद्योग पनि चल्छ। जनतासँग पैसै छैन, सरकारले कहाँबाट दिनु, उसले राजस्व उठाउन सकिरहेको छैन, अनि यता त सरकारले मार्यो जनता। म तपाईँलाई भन्छु, हिजो मात्रै एउटा मैले इन्फर्मेसन थाहा पाएँ, सिमेन्टका कुरा आयो क्या, सिमेन्ट अहिले घटेर 450मा 500मा आएको छ अरे क्या बोराको, जबकि 800 भन्दा तल एकदम लो लेभलको पनि 800 भन्दा तल बोराको सिमेन्ट थिएन हेर्नुहोस्। अहिले 450 500मा किन झऱ्यो? मान्छेले घर बनाउन छोडिदिए अरे क्या। मलाई 8-10 जना ठेकदारहरू हिजो शिवरात्रिको बेलामा जस्ट भेट भइहाल्यो।
होइन, गृहमन्त्री, गृह मन्त्रालय र यो एरिया भनेको सुरक्षा चुनौतीदेखि लिएर सारा विभिन्न केमा पनि प्रयोग हुन्छ।
नै म आउँदैछु त त्यहीँ पनि। अब गृह मन्त्रालयको त यो त मैले भने नि त सबै गृह मन्त्रालयबाट एट्याचमेन्ट छ। भ्रष्टाचारलाई कन्ट्रोल गर्ने, नियमन गर्ने, अनुगमन गर्ने, कारवाही गर्ने, सान्त्वना दिने, व्यवस्थापन, शान्ति सुरक्षाको व्यवस्थापन गर्ने, सबैलाई राज्य छ र सरकार छ भनेर प्रत्याभूत गर्ने त त्यहीँबाट होइन, गृह नै हो हेर्नुहोस्।
गृह नै हो।
त्यस कारणले गर्दाखेरि रवि लामिछानेजीलाई म सुझाव दिन्छु, तपाईँ जसरी गफ चुट्नुभयो, मतलब गृह पहिलाको गृह पद खोसिसकेपछि गृहमन्त्रीको, अब अहिले तपाईँले फेरि नेक्स्ट अर्को अवसर जुत्यो, जो तपाईँले बकबक बकबक पहिला गरिराख्नु भएको थियो त्यो कुरालाई अब कार्यान्वयन गर्नुहोस्, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। इनकेस त्यो गर्न थाल्नुभयो भने चाहिँ उहाँको
नै मैले आउँदैछु, तपाईँले प्रश्न गरेको मैले बुझ्दैछु, मैले ल्याउँदैछु त्यो ठाउँमा। तर उहाँले गृहमन्त्रीको हैसियतले कारवाही गर्दै जाँदाखेरि पछिल्लो कालका कुरा त माओवादीसँग रिलेसन छ, जो प्रधानमन्त्री फेरि प्रचण्ड छन्, त्यो कुरा एमाले फिडब्याक दिएछ, त्यो कुरा एमालेसँग पनि छ।
एकदम।
हो, एउटा गर्न सकिन्छ, एउटा अझै म गहिरो सुझाव दिन्छु। मैले पटक पटक भनेको छु, यो देशमा 3-4वटा संरचना इमान्दार भयो भने कसैका मायाका लालले देश डुबाउन सक्दैनन्। एउटा कर्मचारी म 30-40 वर्ष मैले जागिर खाने हो, आज राज्य सत्ता सुशासन व्यवस्था राम्रो मैले गर्ने हो, मेरो निम्ति, मेरो जागिरको निम्ति या देशको निम्ति। नेताले मात्र राष्ट्र सेवा गर्ने हो र? राष्ट्र सेवा त कर्मचारीले पनि गरिरहेछ नि त, प्रहरीले गरिरहेछ, सशस्त्रले गरिरहेछ, नेपाल आर्मीले गरिरहेछ, कर्मचारी सबै फ्याक्टरको शिक्षा प्रणालीबाट गरिरहेछन्, अनि कानुन विज्ञहरूले गरिरहेछन् छन् त होइन, व्यापारी बुद्धिजीवीले गरिरहेछन्, किसानले गरिरहेछन्, मजदुरले गरिरहेछन्, उद्योग कल कारखानादेखि सबैले गरिरहेछन्, साना ठुला गरेर।
सेवै भनिएको छ।
तर मेरो भनाइ के हो भने नेपाल प्रहरी इमान्दार हुनु जरुरी छ। सर्वोच्च अदालतका निकायमा रहेका न्यायपालिकाका सबै तथ्य क्षेत्रहरू, तत्त अफिसहरू, अफसरहरू, न्यायाधीशहरू, प्रवक्ताज्यूहरू, वरिष्ठ अधिवक्ताज्यूहरू, तपाईँको पब्लिक लेभलबाट यत्रो बार एसोसिएसन छ होइन, उठायो भने मलाई लाग्छ कसैले बिगार्न सक्दैन। अर्को कुरो, अति इमान्दार कर्मचारी, प्रहरी प्रशासन र न्यायपालिका, यो तिनवटा त मेजर हो हजुरको है, अरू कसैले सक्दैन क्या बाहिरबाट। यो तिनवटा भयो भने त यो सबै गृहको अन्डरमा हुन्छ। त्यस कारणले उहाँलाई चुनौतीपूर्ण छ निरौलाजी। यो चुनौती बावजुद उहाँले एउटा काम गर्नुहुन्छ। मैले यत्रो फेरिस्ट किन खोल्दैछु भने उहाँले ठिक छ कारवाही अगाडि बढाउँला, फाइल तयार होला, प्रमाण जुटाउने काम म गरौँला, पर नेपाल प्रहरी दुनियाँ न्यायका सेक्टरका कर्मचारीलाई भिराएर बिस्तारै काम त हुन्छ। तर मैले धेरै यो बिचमा रिटायर ठुल्ठुला कर्मचारीलाई भेटिसकेपछि उहाँ के भन्नुभयो भने, हेर्नुहोस् च्यानलमा काम गरे हुन्छ, एक अफसरले अर्को अफसरले डुबाउनु पर्ने हुन्छ भन्नु। मैले भने तपाईँ उसको अन्डरमा काम गर्दाखेरि सचिवले यत्रो मन्त्रालय डुबाउँदा कसलाई डुबायो? तपाईँले डुबाएर गएन? सचिव तपाईँले डुबाएर रिटायर हुन्छ, तपाईँ त बढ्दै फेरि त्यो ठाउँमा आउने हो नि। अनि त्यतिखेरै गभर्मेन्ट नचल्ने अवस्थामा भने तपाईँको मिलेर घिचेमा म पोल्नु हुँदैन, उसको जीवन छ। राष्ट्र डुबाइसक्यो एउटा सचिवले, राष्ट्र डुबाइसक्यो एउटा आइजिपीले अथवा एउटा डिआइजीले, कर्मचारीले भने भोलि राष्ट्रका सिस्टम चलेनन्, आफ्नो सुशासन भएन भने, राष्ट्रै चलेन भने के को आइजी, के को आइजिपी, के को मुख्य सचिव, के को न्यायाधीश, के को सबै कुरो त राज्यसँग डिपेन्ड छ, के को जर्नल कर्नल।
कर्मचारीले
त यो त पोल त खोल्नुपर्छ तपाईँहरूले कि तिमीले किन मन्त्रालय डुबाएर जाने? राष्ट्रको पैसा हामी बच्नु परेन, जनता बच्नु परेन, सरकार बच्नु परेन, सिस्टम चल्नु परेन, सुशासन ल्याउनु परेन भनेर यहाँहरूले त्यो अगेन्स्टमा फाइल टिप्पणी उठाउनै पर्छ भन्दाखेरि त्यो त ठिकै हो भन्नुभयो धेरैजना। मैले भने यो हो, जस्तै म लाहानु चौधरी, मेरो जिन्दगी होल बितेको छ नेकपा माओवादीमा, या धेरै नेपाली जनताको बितेको छ र धेरै नेपाली जनता नेकपा माओवादी हाई एक्सपेक्टेसन गर्यो है, फेरि यसमा दुई मत पनि छैन क्या।
बितेको छ।
सबभन्दा बढी प्रचण्डलाई हामीले जति गाली गऱ्यौँ तर सबभन्दा बढी नेकपा माओवादीबाट र वामपन्थीबाटै आशा गर्दो रहेछन् क्या। र जनताको मत सबैले बराबर हुन्छ भनेर फेरि काङ्ग्रेसबाटै आशा गरे हुन्छन्। हेर्नुहोस् है, यो कुरा नेपाली जनताको छ आशा भरोसा, तर यिनै बदमास छन्। ए अब त गर्दैला भने फेरि उही कुकुरको पुच्छर बनिहाल्छन्। त्यस कारणले गर्दाखेरि रविजी पनि कुकुरको पुच्छर नबन्नुहोस् मैले भन्न खोजेँ। जो तपाईँको विगतका केस थियो। अर्को कुरा सहकारीको कुरामा धेरैजना कटाक्ष गरेका छन्, यहाँले देख्नुभयो होला विभिन्न कमेन्ट्सहरू होइन। एउटा हो, अब उहाँकोमा चुनौती सहकारीको छ, अर्थ मन्त्रालयसँग समन्वय त गर्नुपर्छ, नेपाल राष्ट्र ब्याङ्कसँग समन्वय गर्नुपर्छ, उहाँले सहकारी बोर्डसँग समन्वय गर्नुपर्छ होइन।
सहकारी बोर्ड
ढिटो पत्रका विभिन्न उद्योग अन्तर्गत चल्ने अप टु डाउन भइरहेको छ, त्योसँग समन्वय गरेर उहाँले चाहिँ सहकारीमा हुने ठगी अथवा यसलाई कानुनी तौरले ठगी भन्छ, सिस्टममै बसेर जो ठगी गरिरहेछन् यो ठगी त निम्ताम्ने गर्नु जरुरी छ। हेर्नुहोस्, काम गर्नु धेरै छ, राष्ट्रको व्यतिथि धेरै छ, यो व्यतिथिलाई धेरै होइन। तपाईँ हामीले भन्न खोज्यौँ एउटा भ्रष्टाचारलाई न्यूनीकरण, कानुनमा न्यायमा सम्पादन, सुरक्षा नीतिमा सबलता र तपाईँको अर्थनीतिमा ल्याइदिनुमा चारवटा कुरा गर्नुभयो भने रवि लामिछानेको भविष्य म सुरक्षित देख्छु।
सुरक्षित देखिन्छ, उज्जवलै छ।
सुरक्षित देखिन्छ, एकदम उज्जवलै छ चारवटा है, किन मेजर विषय गृहमा पर्छ क्या। अब आयो प्रधानमन्त्रीतिर म, ठिक छ, यत्रो दिनसम्म असफल भए आसेपासे, अब त एउटा अन्तिम दिन आएको छ प्रचण्डजीको, केही गरेर जाने दिन। हेर्नुहोस्, टिआरसी विधेयकदेखि लिएर होइन बिग्रिरहेको अहिले जो हामीले अहिले भर्खरै कुरा गर्दैछौँ, अर्थतन्त्रदेखि लिएर उद्योग कल कारखानादेखि लिएर न्याय क्षेत्रमादेखि लिएर कर्मचारीका व्यथिति भ्रष्टाचारहरूदेखि लिएर हो, यो कुरा नेतृत्व अहिले राम्रो गरिदिनु भयो भने मैले वामपन्थीको पनि राजनीतिक 84मा सुरक्षित देख्छु क्या। हेर्नुहोस्, नेकपा एमाले त्यहीँ छ होइन, जो 9 महिना कार्यकालमा पहिला पनि गरेका धेरै छापहरू छन्। अझै भन्नुपर्दा तपाईँको नेकपा एमाले त एउटा दुईवटा कुरा अझै फिडब्याक लिन सकेछन्। हेर्नुहोस् है, युवाको बारेमा, रोजगारको बारेमा, महिला बालबालिका, महिलाको त लिएछ, बालबालिकाको बारेमा अझै, शिक्षाको बारेमा अझै यिनीहरूले काम गरेका छैनन्। तपाईँ हामीले आज एडमिसन नपाइएला कि भनेर पढ्ने क्याम्पस आज खाली छन्, युनिभर्सिटी खाली छन् होइन र? यो विषय गर्ने नयाँ अवसर यिनीहरूमा जुरेको छ। त्यस कारणले गर्दाखेरि जो चेकलिस्ट सहित हामी उपस्थित भएको छौँ भन्नुभएको छ, एउटा त चेकलिस्ट सही, अनुसन्धान सही र फाइल प्रमाणसहित ल्याएर चेकलिस्ट मात्र होइन, त्यसलाई गहिरो अनुसन्धान गरेर कार्यान्वयन र कारबाहीमा उत्रिने कि नउत्रिने, जो विगतको आइजिपीको अन्डरमा हुन गइरहेको थियो हो। एक हिसाबले सर्वेन्द्रनाथ खनाललाई कटाक्ष लाहनु चौधरीले पनि गरेको छ, तर अहिलेको पुलिस प्रशासन आइजिपी कुँवर साहबले गरिरहेको, बसन्त कुमार कुँवर आइजिपी साहबले नेतृत्व गर्दा र विगतले गर्दाखेरि त मलाई लाग्छ आक्षेप हुन्छ, किनभने वर्क टिममा जो एकदम चलायमान छ त्यसले त्राहिमाम मचाउँछ। हेर्नुहोस्, किन प्रचण्ड पनि जहिले पनि चलायमान मान्छे हो, विवादै विवादमा जो गर्छ ऊ विवादमा फस्छ। त सर्वेन्द्रनाथ खनाल चिफ साहबको अन्डरमा पनि कति इन्काउन्टर भए, कति के भए, तर सुशासनकै लागि भए हो, सिस्टममा ल्याउनकै लागि भए हो। त अहिले त्यति उग्र त हुनुहुन्न बसन्त कुमार कुँवर आइजिपी साहब, तर सिस्टमेटिक हिसाबले पनि आइजिपी र तपाईँको रवि लामिछानेजी दुइटै समन्वय गर्दै सबै कुरा सुशासन गर्नुपर्ने ठाउँ त छ नि, होइन र? त्यसकारण मैले त्यो पनि सुझाव दिन्छु नेपाल प्रहरीलाई, सबै गर्दा नेगेटिभ हुन्छ होइन, किन मलाई समात्यो त, के गर्यो त, तर काम त उसैको। हेर्नुहोस्, भोलि लानु चौधरी के बोल्यो बोलेन सेन्सर बोर्ड छ नि होइन, यत्रो हेरिरहेको हुन्छ नि, त्यो अनुशासन समिति, छानबिन समिति छ त प्रहरीभित्र पनि विभिन्न निकाय हेर्ने ऊहरू टेबलहरू छ होइन, बोर्ड समिति डिपार्टहरू छन्।
डिपार्ट छन्।
त्यो डिपार्टले हामी के बोल्यो बोलेनौँ अथवा के भन्यो भने त हेरिरहेछ नि।
अब यहाँ चाहिँ नि जुन रासपा अथवा रवि यो मन्त्रालयमा यसरी आउने गलत थियो, अब सिद्धिन आए अथवा चाहिँ नि अब यो मिसन 84 भनाइ भनेको यो जिरो हुने हो रासपा अथवा रविको एउटा चाहिँ यो जनतामा भएको आशा मरेर जाने हो भन्ने एक किसिमको मान्छेले बहस गर्छन्।
हजुर हजुर, नै नै एकदम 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 त्यो छ।
त्यो कुरालाई लिएर उनीहरूलाई ठुलो जिम्मेवारी पर्या हो। सुमना श्रेष्ठ हेर्नुहोस्, शिक्षा मन्त्रालयमा उहाँको एउटा चाहिँ एउटा पढे लेखेकी व्यक्ति बुझेको भनिन्छ, तर उहाँको अनुभव त छैन, फर्स्ट टाइम हो।
हजुर, नै नै नै
अरू खेलकुद मन्त्री युवा छन्, डिपी अर्यालका छन्, रवि, अब उनीहरूलाई चुनौती सँगसँगै काम गर्ने क्षमता।
यहाँ सुन्नु न, विशेष किनभने म शिक्षा लाइनमा 9 वर्ष बसेको कारणले गर्दाखेरि मैले सुमना श्रेष्ठजीलाई म सुझाव दिन चाहन्छु, हामी युरो स्ट्यान्डर्डमा लानको लागि टेक्नोलोजीलाई व्यापक उपयोग गर्नुपर्छ। एक अर्को कुरो, अहिले शिक्षा वाइड छ, पहिलाको जस्तो पहिला त कस्तो पनि शिक्षा हाम्रो त्रिभुवन युनिभर्सिटी किन फेल हुँदैछ त? पौराणिकलाई यथावत राख्दै निरन्तरता दिँदै नयाँ आधुनिक नयाँ नयाँ अनुसन्धान र नयाँ नयाँ शिक्षा नीति र नेपाल र विश्वसँग कम्पेयर गर्ने र दुई तिनवटा चुनौती छ। हेर्नुहोस् है, शिक्षा मन्त्रालयमा एउटै पुरानो विधिवत चलिरहेको शिक्षा प्रणालीलाई निरन्तरता दिनु च्यालेन्जका विषय छन् र शिक्षा मन्त्रालय र शिक्षा मन्त्री र त्रिभुवन युनिभर्सिटीलाई र के अरे पाठ्यक्रम विकास बोर्डलाई गाह्रो छ। अर्कोतिर गाह्रो के छ भन्दाखेरि ग्लोबल एजुकेसन, भौगोलिक रूपले हामी एक अर्का रिलेटेड छौँ, एक अर्कासँग मिट खाने इक्विभ्यालेन्ट भन्छ नि, समकक्षता जुन हुन्छ नि, समकक्षताको शिक्षा प्रणालीको एकतिर चुनौतीका विषयहरू छन्, अर्कोतिर नितान्त हामी टेक्नोलोजीमा जानुपर्ने। जस्तै अहिले म भन्छु युनिभर्सिटी क्याम्पसमा एटेन्ड हुन जानुपर्छ हो, एउटा क्राइटेरिया छ हाम्रो पाठ्यक्रममा अथवा शिक्षा मन्त्रालयमा कि कति दिनसम्म उसले, त्यो विश्वमा अरू देशमा पनि छ कि तिमी पढ या नपढ तिम्रो एटेन्डेन्स चाहिँ 120 दिनभन्दा ओभर चाहिँ एटेन्डेन्स भएको नर्मल मान एटेन्डेन्ट भएको हाजिर कपीमा देखिनुपर्छ भनेर उनीहरूको पनि सर्टेन क्राइटेरिया छ होइन, हाम्रो पनि छ नेपालभित्र। त्यो मात्रै होइन, त्यो छँदैछ, ठिक छ। अनलाइनमा त पढ्ने विधा धेरै छन्। जस्तै अहिले तपाईँ हामी युनिभर्सिटीमा जाने हामीसँग टाइम छैन भनौँ एकछिनलाई, पत्रकारिताको पनि 1 घन्टा 2 घन्टालाई छ होइन, हामी जस्तै राजनीतिमा लाग्नेहरूलाई छैन। तर के छ भने हामी घरमा र अहिले अनलाइनको विषय छ, अनलाइनमा हामीले इक्जाम कन्ट्रोलर गरेर तपाईँको सेन्सर बोर्डले, शिक्षाको सेन्सर बोर्डले कन्ट्रोल गरेर दिन सक्ने नदिन सक्ने अथवा ग्लोबली एजुकेसनलाई रिलेसन, जस्तै ओपन युनिभर्सिटी छ हाम्रो अहिले, ओपन युनिभर्सिटी धेरै त एक गर्यो तर विवाद छ त्यहाँ पनि। हेर्नुहोस् है, अस्ति मैले सुने सुमनाजीलाई मेरो सुझाव अन्तर्गत है, ओपन युनिभर्सिटीमा पढेकालाई लोकसेवा आयोगमा उन्न दिने रे, कस्तो किसिमको हो? म भन्छु कर्मचारीभित्र यत्रो ठुलो नलायकीपन र यत्रो ठुलो तपाईँको विभेद छ क्या
एकदम।
यो शिक्षामै हो फेरि है। देशमा मन्त्रालयमा यी सबै कुरा चाहिँ विवाद आउँछ भने हाम्रो शिक्षा नीति र हामी निरन्तरता शिक्षा लिएको राज्यले अङ्गीकार गरेको विधिहरू के हुन् शिक्षा प्रणालीका भन्ने कुरा आउँछ। सुमनाजीलाई मैले सुझाव दिने क्रम भन्दैछु त ओपन युनिभर्सिटीका धेरै गुनासा गरेँ, मेरो भेटघाट भएको छ ओपन युनिभर्सिटी पढ्नेहरूसँग, लानु चाहिँ यसो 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 भन्नुभयो उहाँहरूले। मैले भने यो त नहुनुपर्ने, यो त विभेद हो। यही कुरा गरौँ न, म तपाईँलाई भनिदिन्छु, आज राजनीतिक शास्त्रमा स्नातक गरेका जनमोर्चाका विगतका एकदम कार्यकारी टप वान वक्ता, प्रष्ट वक्ता कमरेड के अरे पोखरेल होइन, लीलामणि पोखरेल हुनुहुन्न, तर उहाँले अरू जस्तो प्रखर किन दिन सक्नुहुन्न? उहाँ स्नातक गर्नुभएको छ टियुबाट, तर उहाँ सिद्धान्त शिक्षाले लिएको अङ्गीकार बाहेक उहाँ जान्नुहुन्न। तर शिक्षा के अरे राजनीतिक विषय नपढेका त्योभन्दा प्रखरले किन जान्छन् त होइन? उनीसँग अनुभवले काम गरिरहेछ। त यो किसिमको मान्छेहरू शिक्षा प्रपर तपाईँको किताबी ज्ञानले मात्र होइन कि उसको जीवनको अनुभवले पनि प्रखर बनाउँछ र त्यसलाई सर्टिफाई गर्नुपर्ने हुन्छ। म तपाईँलाई भन्छु इन्डियाको अलिकति म यहाँलाई उदाहरण दिन्छु, सुमनाले त्यो कुरा पनि हेर्नुपर्ने अरे, अमेरिकन मात्रै शिक्षा होइन। उहाँले अलिकति Indian Indira Gandhi open university, आज इन्डियामा इन्दिरा गान्धी ओपन युनिभर्सिटी निरौलाजी नखोलेको भए इन्डियामा तपाईँको नेपालभन्दा तल्लो स्तरको शिक्षा प्रणाली हुन्थ्यो। ल यो म च्यालेन्जका साथ भनिदिन्छु, यो थ्रेटै भयो र यो विषयले तपाईँ इन्डियाका धेरै धेरै प्रोफेसरहरूलाई पठाइदिनुहोस्। त्यहाँ एउटा काम गर्यो इन्दिरा गान्धी ओपन युनिभर्सिटीले, बुझ्नुभयो? तपाईँले 20औं वर्ष कलेज नगइकन तपाईँ निरन्तर त्यो काम गरिराख्नु भएको छ भने त्यहाँको प्रोफेसरले पनि सकेन र कि त्यति अनुभवी हुन्छ मान्छे। त उनलाई त्यो लेभलको चाहिँ सर्टिफाइड गर्यो क्या उसले, फर्दर इक्जामको व्यवस्था गर्यो क्या र सर्टेन मार्क्सको कुरा गर्यो क्या उसले। हेर्नुहोस् भने हाम्रो नेपालमा पनि शिक्षा प्रणालीलाई अगाडि बढाउनको लागि र नयाँ युवा पुरानो निरन्तर हाम्रो त्रिभुवन युनिभर्सिटी गरेको पाठ्यक्रमलाई मोडिफाई गरेर राख्ने र आधुनिक शिक्षा प्रणालीलाई कसरी ग्रिप गर्ने र जीवन्त र व्यवहारिक शिक्षालाई, जस्तै सिटिभिटीलाई परीक्षा नियन्त्रण कार्यालय अलग दियो, यसमा म खुसी छु किनभने म सिटिभिटीकै पनि विद्यार्थी हो नि त होइन। तर म भन्छु व्यवहारिक जीवनको लागि यस्ता नलायक अरूलाई सम्बन्धन दिनुभन्दा सिटिभिटीलाई त एउटा नितान्त व्यवहारिक शिक्षाको लागि चाहिँ एउटा प्रखर तपाईँको युनिभर्सिटीको लेभल दिनुपर्ने होइन र? मेरो सुमनाजीलाई यो सुझाव हो क्या। र सिटिभिटीका त्यो लेभलका सबै पढाउने प्राचार्यहरू म भन्छु यसको लागि आवाज उठाउनु पर्छ।
होइन, उहाँले त अस्ति सुरुमै भनिसक्नु मात्र एउटा घोषणा त एउटा चुनौतीको साथ हुनसक्छ।
हजुर हो, चुनौती छ, धेरै चुनौती छ नेपालको शिक्षा प्रणालीमा।
यो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको कुलपति जुन प्रधानमन्त्री हुने एउटा व्यवस्था छ नि, त्यसलाई हटाएर एउटा चाहिँ नि लब्ध प्रतिष्ठित अरू व्यक्ति ल्याउने भन्ने उहाँको योजना छ।
हजुर हजुर नै यो एकदम हेर्नुहोस्, यो प्रधानमन्त्री चाहिँ समकक्षतामा बस्ने, जस्तै मैले भन्न खोजेँ भाइस चान्सलर हुनुहुन्छ, खैर केही छैन होइन, तर म भन्छु भाइस चान्सलरसँगै चान्सलर पनि प्रतिष्ठित लब्ध मात्रै होइन, त्यो विषयका विज्ञ होइन, या शिक्षा मन्त्रालयमा काम गरेका विभिन्न सचिवज्यूहरू या ठुल्ठुला प्रोफेसरहरूलाई बरु म त भन्छु पार्लियामेन्टबाट एकदमै ट्याग लाएर उहाँलाई चान्सलर दिनुपर्छ र त्यो चान्सलर बराबरको प्रधानमन्त्री पनि कार्यकारी अध्यक्ष, कार्यकारी प्रमुख हुनुको नाताले इक्विभ्यालेन्ट गरेर इक्वल प्यारलली राख्नुपर्छ भन्ने मेरो त सुझाव हो। अझ मेरो सुझाव चाहिँ के, किन भन्दाखेरि सत्ता चलाउने र नितान्त त्यो विधालाई चलाउने नलेजमा अप टु डाउन त हुन्छ नै, तर के हुन्छ भने प्रोटोकली होइन, विधिवत तरिकाले चाहिँ।